नमस्ते भाइ बहिनीहरू, तपाईहरुले पक्कै पनि मलाई चिनिसक्नुभयो होला। मैले कथा पढ नेपालबाट तपाईहरुलाई धेरैचोटि कथा पढिसकेको छु। मेरो नाम अन्जु प्रिया श्रेष्ठ हो। आज पनि तपाईहरुलाई मैले एउटा रमाइलो कथा लिएर आएकी छु। हामी कहिलेकाहीँ कथामा भएको कभर पेजको चित्रबाट पनि कथा के हो भन्ने बारेमा अनुमान लगाउन सक्छौँ। ल अब एकचोटि कभर पेज हेर्नुहोस् त। तपाईहरुले अनुमान लगाउनु भयो होला यो कथा के को बारेमा हो भनेर। अब म कथा सुरु गर्छु अनि कथा के को बारेमा रहेछ भन्ने कुरा हामी पत्ता लगाउँला। कथाको शीर्षक छ पहिलो इनार। यो कथा let's read the Asia फाउन्डेसनबाट प्रकाशन भएको हो। तलाउको वरिपरि एउटा सानो राज्य थियो। गर्मीको समयमा पानी परेन, ताल सुक्यो। हेर्नुहोस् त, ताल सुकेको छ है। लामो समयदेखि पानी परेको छैन। जनताहरू चिन्तित भए। उनीहरू राजा कहाँ गए। किसानले भने, हाम्रो जमिन बाँझै छ। त्यसै गरी माझीले भने, माछा मर्ने माछा छैन, हामी कसरी बाँच्ने? तिर्खाएको महिला र बालबालिकाहरू रुँदै भने, हामीलाई सङ्कटबाट बचाउनुहोस्, हाम्रो असल राजा। राजाले आफ्नो चार सेनापतिलाई पानी खोज्न चारैतिर पठाए। सेनापतिहरू घोडा लिएर चार दिशातिर लागे। पहिलो सेनापति घाम उदाउने दिशा पूर्वतिर लागे। दोस्रो सेनापति धुलो र रापिलो दिशा दक्षिणतिर लागे। तेस्रो घाम अस्ताउने दिशा पश्चिमतिर लागे। चौथो प्रमुखले उत्तरतिरको बाटो समाते। उनीहरू दिन रात पानी खोजे, पहाड तराई जताततै खोजे। उनीहरूको केही सिप लागेन। तीनजना सेनापति त रित्तै हात फर्किए। उत्तरतिर गएको सेनापति चाहिँ एकोहोरो भएर पानी खोज्न लागे। अन्तिममा उनी चिसो हिमाली गाउँमा पुगे। उनी हिमालको फेदीमा पुगेर बसेको मात्रै थिए। एउटा बुढी आइमाई उनको नजिकै आइन् अनि उनको छेउमा बसिन्। सेनापतिले क्षितिजतिर देखाए, म एउटा सुन्दर राज्यको सेनापति हुँ। त्यहाँ वर्षौंदेखि पानी परेको छैन। तपाईँ मलाई पानी खोज्न सहयोग गर्नुहुन्छ? बुढी आइमाईले सेनापतिलाई आफ्नो पछि लागेर आउन भनिन्। उनले सेनापतिलाई हिमाली गुफाभित्र लगिन्। त्यसपछि उनले गुफामा झुन्डेको हिउँतिर देखाइन् अनि फेरि भनिन्, हामी यसलाई बरफ भन्छौँ। केही बरफ लिएर जाऊ, तिम्रो राज्यमा कहिल्यै पानीको कमी हुने छैन। सेनापतिले ठुलो बरफको ढिस्को निकाले अनि उनले घोडागाडीमा हाले। उनी झटपट घरतिर लागे। राजदरबारमा पुग्दा त्यो ठुलो बरफको ढिस्का पग्लिएर सानो टुक्रामा परिणत भएको थियो। दरबारमा कसैले पनि पहिला बरफ देखेको थिएन। सबैले छक्क पर्दै हेरे। यो पक्का पनि पानीको बिउ हुनुपर्छ, एक्कासी एउटा मन्त्रीले भने। राजाले पानीको बिउ छिटोभन्दा छिटो रोप्ने आदेश दिए। किसानले जमिनमा एउटा खाल्टो खने। घाम लागेपछि बरफको टुक्रा पग्लिएर झन सानो भयो। उनीहरूले तत्कालै पानीको बिउ खाल्टोमा राखे। उनीहरूले छोप्नुभन्दा पहिले पानी बिलायो। किसान त अलमल्ल परे। उनीहरू चिन्तित पनि भए। उनीहरूले अझै गहिरो खने। खन्दै खन्दै अझ गहिरो खाल्टो बनाए अनि रातभरि त्यो रहस्यमय बिउ खोजिरह्यो। बिहानी पख राजाले खाल्टो वरिपरि किसानहरू निदाएको देखे। जिज्ञासापूर्वक उनले खाल्टोभित्र हेरे अनि आश्चर्यचकित हुँदै कराए, उठ उठ मेरो आदरणीय पुरुष, पानीको बिउले टुसो हालेछ, खाल्टोमा पानी छ। यसरी पृथ्वीमा पहिलो इनार खनियो। भाइ बहिनीहरू, कथा सकियो। पक्कै पनि तपाईँहरूलाई कथा रमाइलो लाग्यो होला र इनार कसरी बन्यो भन्ने कुरा पनि थाहा भयो। कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, फेरि भेटौँला।